ओके, आज चाहिँ हामी सक्सनिङको प्रोसिडर गर्न जाँदैछौँ। सक्सनिङ भनेको चाहिँ सेक्रेसन्स अथवा फोहोरहरूलाई चाहिँ हामी बाहिर निकाल्ने प्रोसिडरलाई चाहिँ सक्सनिङ भन्छ। र यो चाहिँ माउथ, नाजल क्यानल र यो ट्र्याकोस्टोमीको क्यानलमा चाहिँ हामीले गर्छौँ है। अब आज चाहिँ म ट्र्याकोस्टोमीको सक्सन कसरी गर्ने भनेर देखाउँछु। त्यसको लागि चाहिँ हामीले के के इन्स्ट्रुमेन्टहरू ठिक पार्नुपर्छ भन्दाखेरि मैले चाहिँ यहाँ दुईवटा पेयर स्टेराइल ग्लोभ्स राखेको छु। एउटा युज गर्छु, यो चाहिँ इनकेस एउटा अनस्टेराइल भइहाल्यो, कन्टामिनेट भइहाल्यो भने त्यसको लागि है। अनि यो चाहिँ सक्सन ट्युब, यो पनि स्टेराइल नै हुन्छ, यसरी प्याकेज भएर आएको हुन्छ नि त। अनि मैले एउटा स्टेराइल गरेकै कन्टेनर चाहिँ यहाँ राखेको छु। अनि एनएस छ, एनएसलाई चाहिँ अब यसको बिर्को खोल्न नमिल्या भएर मैले यसरी काटेको छु ल। अनि यो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ बिर्को ओपन गर्नेवाला पनि आउँछ होइन। स्टेराइल गरेको कन्टेनर, खाली कन्टेनरमा चाहिँ यो खनाएर आफूलाई जति चाहिन्छ त्यति युज गर्न पनि मिल्छ है। अब हाम्रोतिर चाहिँ त्यति धेरै त्यस्तो इन्स्ट्रुमेन्टहरू अभाइलेबल हुँदैन नि त, बाहिरको जस्तै अब्रोडतिरको इन्भाइरोमेन्टमा चाहिँ हुन्छ। अनि सो हामीहरूकोतिर चाहिँ यस्तै नै अभाइलेबल हुने भएको भएर चाहिँ एनएसकै बोतललाई चाहिँ हामीले माथिको काटेर त्यसलाई नै कन्टेनर बनाउँछौँ के। अनि आज मैले यो खोलेँ, एकचोटि खोलेँ नि, यो चाहिँ 24 आवरभित्र चाहिँ युज गरिसक्ने, त्यसपछि रिमेनिङ छ भने पनि त्यसलाई चाहिँ हामी कन्टामिनेटेड नै मान्छौँ अनि डिस्कार्ड गर्नुपर्ने हुन्छ है। ल, सक्सन गर्नको लागि आज चाहिँ हामीसँग यो सक्सन मेसिन छ है। यहाँ चाहिँ हामीले प्रेसर इन्डिकेट गर्न सक्छौँ कति चाहिन्छ भनेर होइन। प्रेसर पनि एज अनुसार चाहिँ फरक हुन्छ है। जस्तै एडल्टलाई गर्दाखेरि चाहिँ हामीले 100 टु 150 को प्रेसरमा चाहिँ गर्छौँ। प्रेसर चाहिँ यहाँनिर इन्डिकेसन छ क्या प्रेसरको चाहिँ है। अनि चाइल्डहरूलाई चाहिँ 80 टु 100 को प्रेसर युज गर्छौँ भने इन्फ्यान्ट भनेको 1 वर्षभन्दा मुनिका बच्चाहरू होइन, त्यस्ता इन्फ्यान्टहरूलाई चाहिँ 60 टु 80 को प्रेसर मात्रै युज गर्छौँ है। ल, अब चाहिँ प्रोसिडर सुरु गरौँ। हामीले चाहिँ पेसेन्टको बेडमै गएर केही केयर गर्दैछौँ भने जहिले पनि बेडको हाइट चाहिँ अप हुनु पर्यो, हामीलाई चाहिँ कम्फर्टेबल हुने हाइटमा। अब यो रिमोटमा चाहिँ हाइट बढाउनेवाला यहाँ छ, फोर्थमा छ। मैले चाहिँ म्याक्सिमम् हाइट नै उठाउँदैछु है। ल, यति भइसक्यो होइन। अनि सक्सन गर्दाखेरि अर्को कुरा चाहिँ बेडको टाउकोपट्टिको भागलाई चाहिँ जहिले पनि सेमी फलर्स पोजिसनमा राख्ने, भनेको 30 डिग्रीसम्म चाहिँ उठाएको हुनु पर्यो है। यसरी 30 अझै भएको छैन रहेछ। ल, यतिको भयो है। ल, ओके। अब मैले यो स्टेराइल गरेको कन्टेनरमा चाहिँ थोरै एनएस हाल्छु। यो चाहिँ किन गरेको भन्दाखेरि जुन यो ट्र्याकोस्टोमीको क्यानुला छ होइन, यसलाई चाहिँ मैले निकालेर यहाँ हाल्छु है। ठिक छ। अब चाहिँ मैले यो ग्लोभ्स लगाउन लागिरहेको छु। यो चाहिँ स्टेराइल ग्लोभ्स हो। ओके, यो लाउनुभन्दा अगाडि मैले यो पनि खोलेर रेडी गर्छु, किनकि स्टेराइल ग्लोभ्स लगाइसके पछाडि मैले जहाँ पाएँ त्यहीँ छुन मिल्दैन होइन। यसरी खोलेर चाहिँ रेडी गरेँ है। पहिला सुरु अब म चाहिँ राइट ह्यान्डेड हो, त्यही भएर राइटको चाहिँ लगाउँदैछु सुरुमा, कम्फर्टेबल यही हुन्छ मलाई होइन। ग्लोभ्स लगाउँदाखेरि पनि माथितिर चाहिँ डाइरेक्ट गरेर लगाउने, तलतिर नफर्काउने, किनकि कन्टामिनेटेड हुन्छ है। अब ग्लोभ्सको यो भाग पनि स्टेराइल नै हुन्छ नि त। यहाँ चाहिँ हामीले आफ्नो चाहिने आर्टिकल्सहरू पनि राख्न मिल्छ क्या। जस्तै यो कभर मैले छुन मिलेँ होइन, यो भित्रको त मैले बेयर ह्यान्डले छुन मिलेन नि त। सो यसलाई चाहिँ हामी यसरी हान्छौँ, यसरी है। अब यो ट्युबलाई मैले यहाँ राख्न मिल्यो है। अब याद गर्नु, यो ट्युबको पछाडिको भाग चाहिँ मैले अर्को यो सक्सन मेसिनको ट्युबमा जोड्नुपर्छ नि त। सो यो भाग जहिले पनि कन्टामिनेटेड नै हुन्छ होइन, तर जुन सक्सन गर्ने पार्ट छ त्यो चाहिँ मैले कन्टामिनेट गर्न मिल्दैन है। सो यो भागलाई चाहिँ मैले बाहिर नै फालेँ है। अब यो लगाउँछु है त। ल, अब यो ह्यान्डले यहाँ छोए पछाडि कन्टामिनेटेड नै हुन्छ। अहिलेसम्म त कन्टामिनेटेड भएको छैन, त्यही भएर मैले यो फिङ्गरहरूले छुन मिलिरहेको छु होइन। यहाँ छोइसके पछाडि चाहिँ अब ग्लोभ्स लगाएको हातले चाहिँ छुन मिल्दैन क्या। लगाउँदाखेरि जस्तो भयो नि भयो होइन, पछि मिलाउन मिल्छ क्या। यसरी मिलाउँदाखेरि पनि रिस्टतिर नछुने ल, किनकि रिस्टबाट तल जाने बित्तिकै यो कन्टामिनेटेड हुन्छ क्या। ग्लोभिङको त थाहा छ नि त टेक्निकहरू हजुरलाई है। ल, यो भइसक्यो। अब मलाई चाहिँ एकजनाले असिस्ट गर्दाखेरि त्यो ट्युब दिनुपर्छ है। अब मैले जुन आफ्नो डोमिनेन्ट ह्यान्ड छ त्यो ह्यान्डले चाहिँ स्टेराइल भएको ठाउँमा चाहिँ छुन्छु होइन, यो हातले। अनि मेरो लेफ्ट ह्यान्ड चाहिँ अब कन्टामिनेटेड भएको अब्जेक्टहरू धेरै छुन्छ नि त, त्यही भएर मैले यो टिप पनि छुन्छु है। अब हजुरहरूसँग असिस्ट गर्ने अरू मान्छेहरू हुनुहुन्छ भने ट्युब दिनको लागि बोलाउने, यदि छैन भने यो ह्यान्डले चाहिँ हजुरले यहाँ कनेक्ट गर्न सक्नुहुन्छ है त। मैले यसरी किन बेटारेर चाहिँ समाइरहेको छु भन्दा सपोर्टको लागि। अब मैले यो ह्यान्डले यतातिर छुन मिल्दैन है, अनि यो ह्यान्डले चाहिँ अरू मेसिनहरू पनि चलाउनु पर्यो नि त है। ल, अब अन गर्ने, साउन्ड आउँछ है। पहिला पेसेन्टलाई गर्नुभन्दा अगाडि चेक गर्ने। चेक गर्दाखेरि चाहिँ यो एनएस अरू काहीँ नछोइकन चाहिँ यसरी चेक गर्ने, तानिरहेछ नि होइन, भनेपछि फङ्सनिङ छ हो। अब पेसेन्टको ट्र्याकेस्टोमीको क्यानुलमा जाँदाखेरि चाहिँ यसरी पिन्च गर्ने है, देख्नु भएको छ। पहिले भ्याक्युम गर्दै जाने चाहिँ होइन ल, यसरी पिन्च गर्ने टिपमा है, अनि इन्सर्ट गर्ने हो, धेरै भित्रसम्म नि नगर्ने, जस्ट 2 इन्च जति इन्सर्ट गरिसके पछाडि खोलिदिने होइन। अनि यो सर्कुलेसन मोसनमा चाहिँ यसरी सक्सन गर्दै बाहिर बाहिर आउने, ठिक छ। अब यो चाहिँ फोहोर भइसकेको हुन्छ होइन। फ्लस गर्नको लागि मैले यो एनएसमा डुबाउँछु है, यसरी डुबाउने, झिक्ने हो। अब यदि फोहोर सफा भएको छैन जस्तो लाग्छ, अझै पनि त्यहाँ कफहरू सेक्रेसनहरू छ जस्तो लाग्छ भने मैले फेरि गर्न मिल्छ है। अघि मैले प्रेसरको बारेमा भनिसकेको छु होइन। एडल्टकोमा चाहिँ गर्दैछौँ भने प्रेसर कति हुनु पऱ्यो त? 100देखि 150को एमएम अफ एचजीको युनिटको चाहिँ हुनु पऱ्यो है। अनि हामीले एकचोटि इन्सर्ट गर्छौँ नि, त्यो धेरै बेर राख्नु पनि हुँदैन, किनकि उसको हेल्दी म्युकसहरू सबै यसले तानिदिन सक्छ क्या। सो 10 to 15 second चाहिँ चलाउने अनि बाहिर झिकिसक्ने। एडल्टमा 10 to 15 भयो, चाइल्डमा चाहिँ 5 to 10 है, इन्फ्यान्टमा चाहिँ 5 सेकेन्ड जति मात्रै गर्ने है। अब सफा भएको छैन जस्तो लाग्छ भने मैले फेरि एकचोटि गर्न मिल्छ। यसरी चाहिँ फेरि यसरी रोटेट गर्दै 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 बाहिर आउने है। अन्नेसेसरी पटक पटक गरिरहने होइन, धेरैचोटि गर्ने होइन। एकदम एक्सेस सेक्रेसन छ, धेरै नै फोहोर छ भने 3 अटेम्प्ट्स गर्ने, त्योभन्दा धेरै नगर्ने होइन। एकचोटि मैले सक्सन गरिसकेँ, झिकेँ नि, 30 to 60 second चाहिँ वेट गर्ने, गरेको गरेँ गरेको गरेँ नगर्ने। यसले चाहिँ हेल्दी म्युकसहरू तानेर भित्र इन्जुरिजहरू पनि गराउन सक्छ है। अब मेरो पेसेन्टको चाहिँ त्यो सफा भइसक्यो अरे सपोज होइन, क्लियर भइसकेको छ भने यो ट्युबलाई मैले चाहिँ यसरी इन्सर्ट नै गरिदिन्छु यहाँ है, अनि यहाँ चाहिँ डिस्कनेक्ट गरिदिने है। अब यो एउटा पेसेन्टलाई युज गरेको छ नि होइन, अर्कोलाई चाहिँ युज गर्न मिल्दैन है। ल ल ओके। अब यो क्यानुलाको चाहिँ मैले यो टिप मात्रै समाउने है। अब मलाई स्टेराइल गज पिस यहाँ राखिदिनु त एउटा, यहाँ समाउँछु है। यो कन्टामिनेटेड हातले चाहिँ टिप मात्रै समाउने, अनि अब यसरी इन्सर्ट गर्ने। अब चाहिँ अनि यसको चाहिँ यतिसम्म राख्ने, पुरै क्लोज पनि नगरिदिने किनकि यो इयरवेको लागि हो उसको होइन, अनि सबै क्लोज गरिदिन पनि भएन है। यति गरिसके पछाडि हाम्रो सक्सनिङ चाहिँ क्लियर भयो है। अब सजिलो भनेको चाहिँ माउथको र नोजको गर्दाखेरि सजिलो हुन्छ होइन। माउथमा पनि कफहरू आइरहेछ, थुकहरू आइरहेछ अथवा केही कारणले गर्दा एकदमै सेक्रेसन्सहरू आइराख्ने भएको छ भने त्यति बेला गर्ने हो। सेम टेक्निक, एकैचोटि धेरै टाइमसम्म नगर्ने। एडल्टलाई चाहिँ 10 to 15 second, चाइल्डलाई चाहिँ 5 to 10 second होइन, इन्फ्यान्ट छ भने 5 सेकेन्ड मात्र गर्ने है। ल यही नै हो। Thank you.